नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीतिदेखि अबको निकास के? एकातर्फ सडकबाट राज संस्था पुनर्स्थापनाको मुद्दा चर्किरहेका बेलामा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू नै जेल जाने शङ्का, एकातर्फ युवाप्रतिको प्रहार अनि प्रधानमन्त्रीको कुर्ची नै धरापमा, अथवा काठमाडौँका मेयर बालेन शाह पनि अब सरकारको निशानामा हुन् कि भन्ने एक किसिमको गुनासो पनि छ। यसै अनि यिनै परिवेशमा बसेर कुराकानी गर्दैछौँ। राजावादी आन्दोलनको अगुवाहरूले राजावादी शक्तिहरूको नेतृत्व गर्न सकेनन्, राजावादी आन्दोलन तुआए भन्ने पनि जिज्ञासा छ। यसै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेवा एकताका अगुवा, नेवार समुदायबाट बिलोङ गर्ने विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब एकाएक अहिले पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूमाथि एकाएक मुद्दा दायर भइरहेका छन्। अब पूर्व प्रधानमन्त्रीहरू अथवा यी शीर्षस्थ नेताहरू जोगाउने प्रथा चलिरहेको थियो। युवाप्रतिको प्रहार, प्रतिपक्षमा रहेकालाई कारवाही गर्ने भइरहेको हुँदा अहिले एकाएक अब पूर्व प्रधानमन्त्रीहरू जेल जाने सङ्केत देखिरहँदा अब चाहिँ ओलीको टार्गेटमा बालेन हुन् कि भन्ने छ। के लाग्छ तपाईँलाई?
यस्तो सबभन्दा पहिला हाम्रो सञ्चार माध्यमलाई विजय खड्कीको तर्फबाट र सम्पूर्ण यो जुन वीर गोर्खालीदेखि लिएर सबै मिडियामा समाचार सङ्कलन भएका हेर्नेहरू आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्कीको तर्फबाट नमस्कार छ। अहिले एउटा त्यो कुनै पनि भूपू प्रधानमन्त्रीहरू जेल जान लागेको होइन। जनताले जुन राज संस्था सहितको हिन्दू राष्ट्र कार्यकारी प्रधानमन्त्री माग्नुभयो नि, त्यो जनताको बलमा केही कमजोर नेतृत्वहरूलाई नाटकीय ढङ्गले र माधव नेपाललाई जसरी आज पतञ्जलि जग्गाको विषयमा पतञ्जलि 554 रोपनीमा 300 चान्चुन रोपनी एक्स्ट्रा लियो, सस्तोमा बेच्यो भन्ने कुरा यो हिजोको कुरा होइन कि धेरै वर्ष अगाडि।
पतञ्जलि होइन, विगतका कुरा भए पनि अहिलेका सम्माननीय प्रधानमन्त्री जी केपी शर्मा ओलीको नेतृत्वमै अहिले कारवाहीको दायरामा आए नि त, होइन र?
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, म आउँदैछु, सुन्नुहोस् न। त्यो कारवाही गर्नु खोज्यो, कारवाही हुँदैन, त्यो एउटा नाटक हो। किन नाटक गर्यो भन्दाखेरि केपीसँग माधव नेपालले एउटा टक्कर लियो, प्रचण्डले टक्कर लियो, के को लागि भन्दाखेरि भिजिट भिसाको काण्ड जुन संसद अवरुद्ध गरियो जुन तीन दलले, त्यसको एक्सन मात्रै देखायो केपी ओलीले। यदि तिमीहरूले भिजिट भिसामा हात छोडेनौ भने तिमीहरू सबैलाई कारवाही गर्छ भनेर त्यो बाँदरलाई नरोल फालिदिएको मात्रै हो। बाँदरलाई नरोल फालिदियो, बाँदरले नरोल पाएपछि पनि
ए भनेपछि लेनदेन नमिलेको कारणले अहिले बाहिर निस्केको होइन त?
सुन्नुहोस् म जाँदैछु, नरोल फालिदियो, बाँदरले नरोल टिपिसक्यो। टिपेपछि यिनीहरूको कुनै न कुनै विधिबाट अप्नाएर न माधव नेपाल कारवाही हुन्छ न तपाईँको यो अहिलेको गृहमन्त्री कारवाही हुन्छ, कोही पनि हुँदैन।
हो, तपाईँहरूलाई यही छ क्या, तपाईँहरू एक किसिमको राष्ट्रवादी युवाहरूमा अथवा राष्ट्रभक्ति व्यक्तित्वहरूमा जुन कुरालाई नेगेटिभ मात्रै सोच्नुहुन्छ, कहिलेकाहीँ पोजिटिभ सोचेर सरकारलाई पनि समर्थन गर्नु न, राम्रो काम गरेको तारिफ गरेर सिक्नुहोस् क्या पहिला।
होइन, सुन्नुहोस् न, होइन, सरकार सबभन्दा पहिला केपी ओलीलाई हिरासतमा हाल्नुपर्छ, जेल होइन हिरासतमा, त्यसपछि केपी ओलीलाई हाल्नुपर्छ।
के के कुरामा प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ ल भनिदिनुहोस्।
सुन्नुहोस्, बालुवा कुन चाहिँ काण्डमा केपी ओली मुसेको छैन, कुन चाहिँ काण्डमा मुसेको छैन भन्नु? भिजिट भिसामा छैन, ललिता निवासमा छैन, सुनकाण्डमा छैन, भुटानी शरणार्थीमा छैन। अझ त त्यस्ता काण्ड बोलेर तपाईँको एक घन्टा लाग्छ समाचारमा आएका कुराहरू। मैले त्यसो यहाँ सुन्नुहोस् न, आजसम्म तपाईँको रविलाई बाहेक कसलाई चाहिँ कारवाही गरेको जस्तो देखियो?
होइन, हरेक किसिमको प्रक्रिया हुन्छ, छानबिन प्रयोग हुन्छ।
के रवि दोषी हो त? दोषी होइन भनेर प्रमाण पुर्याउँदा पनि आज हिरासतमा राख्ने को? केपी नै होइन। आज हामीले हेर्दाखेरि 10 करोड रुपियाँ न्यायाधीशलाई दिएर आज हालेको भन्ने कुरा
ए भनेपछि रवि लामिछानेले गल्ती गरेर होइन, सम्माननीय प्रधानमन्त्रीले आफ्नो मातहतले गर्दा जेल राखेको तपाईँको भनाइअनुसार?
प्रष्ट रूपमा त्यही हो। अहिले प्रधानमन्त्रीको नीति के भयो भने यदि यो व्यवस्था परिवर्तन भयो, गणतन्त्र गयो भने हामी रहँदैन, हाम्रो व्यवस्थामा भएका हामीले मोजमस्ती गरेका लुटेका सम्पत्तिहरू लुट्ने भए, कहिलेकाहीँ टरमा झगडा गरे जस्तो गरौँ, अनि यो राष्ट्रवादीहरूलाई चाहिँ अलिकति भ्रममा पारौँ भनेर नाटक गर्दैछ।
तर अहिले अलिकति विश्लेषकहरूले के पनि भनाइमा आएको छ भने अबको निशानामा भनेको एक किसिमले राष्ट्रवादी राजावादीहरू, अर्कोमा चाहिँ बालेन अनि कुलमान, यिनीहरूको अलिकति भित्री खोजी अनुसन्धान गर्दैछन्, यिनीहरूलाई जेल हाल्छन् भन्ने छ क्या? तपाईँलाई लाग्छ कि लाग्दैन यो?
होइन होइन, ठिक छ। यदि नेपालकै इमान्दार आमा बाउको छोराहरू आज आमा बाउको नाम बेचेर हजुरबाउको अस्तित्व सिद्ध्याएर नेपालको आमा रुएको आँसु नपुसी आमा नेपाली आमालाई लात्तले हानेर जसले यो देशको लागि केही गर्छु भन्यो, यो जिल्लामा केही गर्छु भन्यो, त्यो व्यक्तिहरूलाई आज निशानामा पार्नु भन्ने के आफै सिद्धिनु होइन, आफै सिद्धिनु होइन।
होइन, आफू सिद्धिने भन्दैन, अहिले जुन किसिमले रविलाई सिद्धायो नि तपाईँहरूकै शब्दमा, भनेपछि त भोलिका दिनमा यो दिन पनि नआउला भन्न सकिन्न नि, तपाईँहरू जस्तो युवाहरूलाई जेल नहाल्लान् भन्न सकिन्न क्या?
सुन्नु होइन, उहाँ सुन्नुहोस् न, हामीले बारम्बार के भन्ने गरेका छौँ भने राष्ट्रवादी जति नेपालमा छ सबैलाई हाल भनेछ। उसको हिम्मत छ, दम छ, आँट छ भने हामी तयार छौँ।
जेल जान तयार हुनुहुन्छ तपाईँहरू?
जब हाम्रो कसरी लुक्यो
तर त तिनकुनेको घटनापछि त तपाईँहरू लुक्दै भाग्नुभयो, फेरि राष्ट्रवादीहरू भागेकै हुन् नि त, होइन?
देख्नुभयो तपाईँले आज 15-16 जना युवाहरूलाई आँट नभएर बस गर्नु नसकेर सडकमा उफ्र्यो भनेर दुर्गा प्रसाईदेखि लिएर सबैलाई हिरासतमा किन हालेको? हिम्मत भएका छोरा हुन्, देशका प्रधानमन्त्री हुन् यिनीहरू। यदि देशको प्रधानमन्त्री हो भने बाबु यसो गर्नुहुन्न, यसरी जाउँ भन्ने सहमति हुन्छ कि सिधै भित्र हिरासतमा हालिदिने? नामर्दहरूको कुरा कति गर्ने कि नामर्द, नामर्द भन्ने थाहा छ तपाईँलाई?
अब मर्द र नामर्दको खेलमा पिचाइमा त तपाईँहरू पर्नु नि भयो क्या, राष्ट्रवादी युवै परे अहिले।
यहाँ सुन्नुहोस्, उहाँहरू भने सुन्नु कसरी त्यो ठिक छ, निस्किन्छ त कति दिन राख्ने उहाँहरूले? निस्किसकेपछि के हुन्छ सुन्नुहोस्, तपाईँलाई बाघलाई गोठमा हाल्छ, त्यो बाघ निस्केको दिनमा के हुन्छ?
कहिले छोड्छन् त, कहिले छुट्ला नि यिनीहरू?
के हुन्छ? बाघलाई अहिले हालिरहेछ
बाघ बाहिर निस्क्यो भने एकछिन मच्चिन्छ, सिंह देखेपछि डराउँछ, भाग्छ, त्यही होइन?
अनि त्यो भागे यिनीहरू रहन्छ त नि?
यिनीहरू त सिंह हुन् नि, अहिलेका सिंह, सिंहदरबारका सिंहहरू हुन् नि, थाहा छैन तपाईँलाई?
यिनीहरू रहन्छ कि रहँदैन? होइन, तपाईँलाई उदाहरणको लागि चितवनमा त्यो उसमा सौरामा घुम्न जाँदाखेरि एउटा बाघले कति मान्छेलाई लखाच्छ। अहिले नेपाली जनता राष्ट्रको लागि सबै बाघ भएको छ के। यहाँ मैले देखे अनुसारले अधिकांश त मिडियाहरू पनि राष्ट्रको लागि हिँडेका छन्। अहिले केही व्यक्तिहरू मात्रै बाँकी छ। आज नेपाली जनताले सर्वसाधारणले यति बोल्नु पाउनु पनि ठुलो कुरा हो। हिजो त्यो नेताको विरुद्धमा केही बोल्दाखेरि के गर्थे? आज हिम्मत छ उहाँहरूको। आज हरेक पाइ पाइमा नेताहरूलाई गाली नगर्ने मान्छे को छ? भ्रष्टाचार नभन्ने को छ? देखाइयो त दुईटा झोलामा चट्टमा झोलै हो अरे। के को भन्दाखेरि नेपाली जनताको पसिना र श्रमको पैसा कर उठाएर मैले विदेशमा लुक्याएको पैसाको झोले हो भने नि त्यसले झोले पनि कस्तो झोले हो नि त?
ए भनेपछि त्यो झोलाभित्र भनेको भ्रष्टाचारका काण्डका फाइल मात्रै हुन्?
नेपाली जनतालाई नाटक मात्रै हो, नाटक। यदि माधव नेपालदेखि लिएर सबै हाल्ने हो भने सबभन्दा पहिला केपी प्रचण्ड सेरे जान्छ। माधवले एकपटक हारेर प्रधानमन्त्री खाएका।
ए भनेपछि तिनटै प्रधानमन्त्रीहरू जेल जान्छन्।
जेल होइन, मैले हिरासतमा मात्रै हाल्ने भनेको छु। यिनलाई जेलमा हाल्यो भने त त्यो हालेकै दिनमा मर्छ। जेलमा हाल्यो भने लगै दिनमा हार्ट एट्याक हुन्छ।
कसरी मर्छ? 20 वर्षसम्म त अझै म युवा छु भन्दै जोसमा हिँडिरहेछन् प्रधानमन्त्री।
होइन, सुन्नुहोस् न, यो बोलीमा पैसा पर्दैन क्या, उहाँहरूलाई पैसै लाग्दैन। उहाँहरूलाई त फुट्ट फुट्ट जताबाट पनि पैसा आइरहेछ, जहाँबाट पनि पैसा आइरहेछ, राख्ने ठाउँ नभएर बौलाका नेताहरू। दोस्रो कुरो 2007 सालदेखि शिक्षै मान्छे पिट्ने, मान्छे मार्न लाउने, मान्छेलाई लुट्ने, मान्छेलाई ठग्ने, नेपाली जनतालाई ठग्दा ठग्दा अट्टी भएर विदेशीसँग ठगौँ भनेर अमेरिका र इन्डियासँग ठग्यो। ठगिसकेपछि नेपालको नेपाली जनताको अनुहार देखाएर नेपालमा विकास गर्छु भनेर हामीलाई पनि भ्रममा पार्ने ठगहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू भनेर विदेशीले आज उठाए कि उठाएन। यस्ता नेताहरूलाई तपाईँहरूले प्रधानमन्त्री, बालवाला, कालवाला, भैरववाला, यिनीहरू त बाँदर हो कि बाँदर।
होइन, प्रधानमन्त्री मन्त्रीहरूलाई मान्नुहोस् नमान्नुहोस्, तर त अब तपाईँहरूले नै तपाईँहरूकै उपत्यकामा जिताएर पठाएका मेयरलाई सुद्धा कारवाही गर्ने तयारीमा छन्।
सुन्नुहोस् न, होइन यहाँ सुन्नु, पहिला सुन्नु, पहिला के सुन्नु, तपाईँले के बुझ्नु पर्यो नि पत्रकार मित्र, पहिला भित्र हाल्नु पर्यो।
तर तपाईँहरू सुनसान हुनुहुन्छ होइन, चुपचाप हुनुहुन्छ, डर छ क्या तपाईँहरूलाई नि, म पनि जेल जान्छु कि भन्ने।
जेल भने के हो, हिरासत भनेको हो के हो, कानुन बुझ्नु। हिरासत र जेल भने फरक छ। जेल भनेको कै टोकेर बल्ल पठाएको, रविलाई पनि जेल हालेको होइन, पूर्व पक्षमा थुनामा राख्यो। जेल भने कै टोकेर यति वर्ष बस भनेपछि बल्ल जेल हो। यो कुरा बुझ्नु होला, हिरासतमा छ अहिलेसम्म। अहिले रविकै कुरा सुन्नुहोस्,
होइन, मैले बालेनलाई हिरासतमा लिउँ तर जेल हाल्ने तयारीमा भनेको तयारी त हुन्छ नि त एक किसिमको, तपाईँ सिधै अहिले हाले भनेको होइन क्या।
यहाँ सुन्नुहोस्, उहाँ त्यसमा यहाँ सुन्नु, यहाँ तपाईँ सुन्नु, त्यस भए अहिलेको माहौल हेर्दा त नेताहरू त भागिसकेछ त, कहाँ छ, कहाँ छ नेताहरू? संसद भवन बाहेक कहीँ छ? संसद भवन पनि बोल्नु पाएको छैन। भ्रष्टाचार कि भ्रष्टाचार भनिरहेछ। यिनकै कार्यकर्ताले भन्न थाले, यिनकै सांसदले भन्न थाले, यिनकै नेताले भन्न थाले। केही व्यक्ति बाँकी भएको हो, केही व्यक्ति बाँकी भएको हो। सबै दलका त्यही भित्र बसेर आफ्नै नेतालाई भ्रष्टाचार भन्नुको कारण के हो? त्यसले नगरेको भए भन्थ्यो, त्यसले गलत नगरे भए गलत भन्थ्यो।
होइन, संसदको कुरा नगर्नु न, पहिला सडकको कुरा गर्नु क्या।
यहाँ सुन्नुहोस्, बालेनको कुरा आउँदैछु म।
तपाईँले संसदको कुरा गर्नु अहिले मिल्दैन, किनकि संसदमा भनेको प्रतिपक्षमा हुँदाखेरि पक्षकालाई गाली गर्ने र पक्षमा हुँदा प्रतिपक्षलाई गाली गर्ने त्यो नर्मल्ली हो त्यो।
यहाँ सुन्नुहोस्, यहाँ बालेनको कुरा, यहाँ मेरो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्। विगतमा गाली गर्ने र अहिलेमा गाली गर्नेमा धेरै फरक छ। हिजो त्यहाँभित्र सञ्चार माध्यम छिर्नुलाई गाह्रो थियो, आज नेपाली जनताले बुझ्ने गरी कुरा आयो त। नेपाली जनताको आँखामा देख्ने गरी, जनताको कानमा सुन्ने गरी आयो। अब बालेनको कुरा उठाइरहनु भएको थियो तपाईँले, बालेनलाई हिरासत हाल्ने होइन, यिनीहरू हिरासत जाने बेला भयो भनेको, यिनीहरू चाहिँ जाने बेला भयो अरे। अबको माहौल भनेको तपाईँको जनताको माहौल उत्रिसकेपछि त्यो राजावादीले गरे जस्तो आन्दोलन हुँदैन कि साथी। त्यो भने चोक सभा, कोण सभा भन्ने हुन्छ, कोण सभा, चोक सभा र प्रदर्शन भन्छ त्यसलाई आन्दोलन।
होइन विजयजी, तपाईँहरूको कोर्ट सभा कोर्ट सभा देखियो क्या, हामीले मजाले देखियो। अहिले राजावादी राष्ट्रवादीहरू सकिए, अब
ए तपाईँको लागि सक्यो?
सर्लक्कै सकिए, तपाईँको लागि सकिया छैनन्?
होइन होइन, तपाईँ सुन्नुहोस् न,
कहाँ देख्नुहुन्छ, कुन सडकमा छन् अहिले राष्ट्रवादीहरू?
होइन होइन, तपाईँहरूको क्यामेराले जहाँ भिड छ त्यही मात्रै छ, भिड नभएको ठाउँमा छैन भन्ने बानी भएन।
खै मलाई देखाइदिनुहोस्। होइन, दुईजनाले सडकमा म
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, 10 वर्ष जनयुद्ध कतिजनाले गरेको, 2007 सालको कङ्ग्रेस स्थापना कतिजनाले गरेको, इतिहास पढ्नु।
चारजनाले सुरु गरेर जनयुद्ध सफल भयो, तर तपाईँहरूको उल्टो भयो क्या।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
पहिला यता मेरो कुरा सुन्नु न, जनयुद्ध पाँचजनाले सुरु गरेका थिए, सफल भयो, तर तपाईँहरू त जब राजा पोखराबाट प्रीति सवारीमा लाखौँ जनता ल्याउनु भयो नि, उत्रिने त्यहाँ, त्यस पछाडि घट्दै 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 गएर अहिले पाँचजनामा गयो क्या।
सुन्नुहोस् न,
गणतन्त्र स्थापना गर्ने बेला पाँचजनामा सुरु भएर लाखौँमा पुगेको थियो र सम्भव भयो। अहिले चाहिँ तपाईँहरू उल्टो हिँड्दै हुनुहुन्छ क्या, उल्टो गतिमा।
तपाईँले उल्टो देख्नुभयो होला होइन, त्यसको लागि धन्यवाद दिन्छु। के राजा पोखराबाट फर्किँदाखेरि म राजा श्रीपेश लाउँछु, म राजगद्दीमा बस्छु, तिमीहरू आऊ भने हो र?
होइन, जे होस् राजा, एक मेरो कुरा सुन, एक किसिमले राजा मान्ने त्यति मान्छे रहेछन्, तर उत्रिन त सकेनन् नि त।
सुन्नुहोस् न, यहाँ ओत्रिने कुन बेला भन्ने हुन्छ? तपाईँले कार्तिकमा धान रोपेर हुन्छ, असारमा रोप्ने कि कार्तिकमा रोप्ने?
होइन, असारमै रोप्नु न, तर सङ्गठन भएर त जान सक्नु पर्यो नि त।
यहाँ सुन्नुहोस् न, सङ्गठन कहाँ छैन अहिले? सङ्गठन कहाँ कहाँ बनियो भन्ने तपाईँहरूलाई थाहा छ?
कहाँ भन्यो अब कसरी जान्छ त, सुरु भनिदिनुहोस् न त, जनताले बुझ्ने हिसाबमा।
सुन्नुहोस्, स्पष्ट रूप जनतालाई बुझ्ने गर्ने म लास्टमा हुनु होला।
जनता अहिले यति आशावादी छन् नि राज संस्था पुनर्स्थापनाको लागि, किनकि अहिलेका शीर्षस्थ नेताबाट नैराश्यता जागेर राज संस्था भयो नि हुन्थ्यो बरु भन्ने छ क्या।
सुन्नु, थाहा छ
तर तपाईँहरू त एकाएक फुटको सङ्घारमा छन्, एक किसिमका व्यक्तित्वहरू 84 टार्गेटमा छन्।
कहाँ कहाँ फुट्यो? सुन्नुहोस् न, हामीले जेठ 15 गते जुन राजाको नाम बेच्ने साथीहरू, मिसन 84 को साथीहरूलाई सम्झाउन खोजेँ। एक पटक हामी हिजो राजाको पालोमा गल्ती गऱ्यौँ, राजाको पालोमा हामीले अन्जानमा गऱ्यौँ, नेपाली जनता चिनेनौँ, गल्ती गरेकै हो। एक पटक चान्स दिनु भनेर नेपाली जनताले हेरे हो। त्यो भने एउटा जनप्रदर्शन, कोण सभा चोक सभा गर्यो, त्यो आन्दोलन होइन साथी।
आन्दोलन भर्खर सुरु हुँदैछ। आन्दोलनको मोराइटी सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँलाई अहिले भन्ने हो भने आन्दोलन उपत्यकामै हुन्छ, क्लियर हुनु।
कहाँबाट सुरु हुँदैछ, कुन कुन ग्रहबाट आन्दोलनको सुरु हुँदैछ भनिदिनुहोस् त। होइन, राजधानीमै आन्दोलन भएन भने त कसरी व्यवस्था परिवर्तन हुन्छ त?
होइन, यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, यहाँ मेरो कुरा सुन्नु न।
उपत्यकैमै हुन्छ क्या त्यो आन्दोलन, मलाई पनि थाहा छ।
उपत्यका कुन कुनलाई उपत्यका मान्नुहुन्छ तपाईँले? उपत्यका पनि कोट एरिया छ, गाई जात्रा रुट छ, मटिया जाने रुट छ, पिण्डिया पूजा जाने रुट छ, हाम्रो मन्दिर अनुसारको रुट छ कि मन्दिर अनुसारको गाई जात्रा रुट एउटा छुट्टै छ, फेरि मटिया भन्ने रुट एउटा छ, भीमसेन मन्दिर भने जम्मा 32वटा भीमसेन मन्दिर छ, त्यो 32वटा मात्रै लिने चलन छ कि त्यो कोट एरिया छ।
होइन, अब म
अहिले उपत्यकाभित्र भएको आन्दोलन होइन के यो।
फेरि तपाईँमा यो प्रश्न उठ्छ क्या विजयजी, जसरी तपाईँहरूले भोटे जात्राको दिन अथवा भोटे दिवसको दिन प्रधानमन्त्री राष्ट्रपतिलाई सम्मान गरेर भव्य रूपमा तपाईँहरूले स्वागत गर्नुभयो, अब तपाईँहरूले नै कोटेरियाबाट आन्दोलन गरेर यिनै राष्ट्रपति यिनै प्रधानमन्त्री यही गणतन्त्र व्यवस्था हटाउँछौँ भन्दा त हास्यात्मक कुरा सुनिन्छ क्या।
भन्नुहोस् न, त्यो सुन्न, तपाईँ भोटे जात्रामा जावलाखेल पुग्नुभयो? पुग्नुभयो कि भएन? पुगेन होइन, कहाँनिर जानुभयो त तपाईँ?
देखियो गयो नि, किन नजानु? देख्नु भएन त्यत्रो सम्मान गरेको कि तपाईँ पुग्नु भएको थिएन?
होइन, तपाईँले क्यामेरामा हेरेर भन्नुभयो। हरेक कुरा तपाईँलाई म के भन्न चाहन्छु भने पत्रकार मित्र, फिल्डमा गएर हेर्नु के। मैले अघिको एउटा इन्टरभ्यूमा पनि भने, मिडियामा हेरेर मिडियामा बोल्ने बानी लागेको छ, घाउ भएको छ नङमा थोरै, एउटाले भ्यूको लागि के गर्दैछ, हातै काटेर फालिदिएको, अनि त्यही हातै काटेको कुराको प्रश्न मात्रै आउँदो रहेछ कि।
तपाईँ सुन्नु न त, म क्लियर गरिदिन्छु त, कहिले पनि नेवार समुदायबाट त्यो खालको आन्दोलन अथवा विद्रोह देखिएको छैन कि प्रधानमन्त्रीदेखि लिएर यो व्यवस्थालाई गाली गरेको आम जनताले।
म जाँदैछु फोटो किन देख्नु,
त एक दुईजनाले मिडियामा बोल्दैमा हुँदैन क्या विजयजी।
सुन्नुहोस्, एक दुईजना मात्रै हो मिडियामा बोल्ने, तपाईँले देख्नुभयो भने तपाईँको मिडियामा चाहिँ म होला।
प्रधानमन्त्री, एउटा कुरा सुन्नु न, प्रधानमन्त्रीज्यू जहाँ जानुहुन्छ त्यहाँ मुर्दाबादका नाराहरू गुन्जिरहेका छन् अहिले पूर्वदेखि पश्चिमसम्म, तर नेवार जातिको भोटे जात्रामा ससम्मान स्वरूप भित्र छिराइयो भनेर हरेक प्रश्न उठिरहेका छन्।
मेरो कुरा सुन्नु न, सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, प्रश्न उठाउन पायो, त्यहाँनिर विरोध गरेको कसैले खिच्नुभयो?
विरोध गर्दै नगरेको विरोध कसरी खिचुन् क्या?
सुन्नु, यहाँ सुन्नुहोस् न, त्यहाँ कालो पट्टा देखाएको कसैले खिच्नुभयो? देख्नुभएको छ तपाईँहरूले? अनि तपाईँहरू प्रधानमन्त्रीको अनुहार देखाउनको लागि क्यामेरा लिएर जाने, राष्ट्रपति कहाँ छ भनेर यसो फोटो खिच्ने, नेपाली जनताको खिच्नु पऱ्यो के, भुइँ वर्गको खिच्नु पऱ्यो तपाईँहरूले, भुइँ वर्गसँग लिनु पऱ्यो के तपाईँले।
ए कस्तो खालको विरोध गर्दै हुनुहुन्छ त तपाईँहरू? छतमा गएर झन्डा देखाउनु भयो कि कुन दुलोमा गएर देखाउनु भयो?
सुन्नुहोस्,
नभएदेखि त अरू हरेक कार्यक्रममा त्यो झन्डा देखिने, त्यो नारा सुनिने, नेवार समुदायकै कार्यक्रममा चाहिँ त्यो नारा नसुनिने।
रोडमै देखाएको छ, रोडमै। सुन्नुहोस् न, रोड होइन, यहाँ तपाईँको नेवार समुदायको कोट एरिया र बाहिरको जिल्लामा आन्दोलनको ढाँचा फरक छ, ढाँचा फरक छ।
त्यो यहाँ त मनमा नै आन्दोलन हुन्छ होइन त कोटेरियामा?
यहाँ सुन्नुहोस् न, मनमा नै आन्दोलन होइन पत्रकार महोदय, तपाईँ ढुक्क भएर सुन्नुहोस्। अब तपाईँको यहाँको आन्दोलन भनेको जब यहाँ उपत्यकावासीहरूको लाटो रिस हो, थाहा छ तपाईँलाई लाटो रिस भने बोल्दैन, जसले जे गरेर पनि हेरेर बस्ने हो। जब त्यसलाई रिस उठ्छ नि, जे भेट्छ त्यसले हानेर सिद्ध्याउँछ के, जे भेट्छ त्यसले हान्ने, त्यो नाटकीय ढङ्गले आन्दोलन हुँदैन। तपाईँ केही दिन पर्खिनु, त्यसपछि नेवार समुदायको आन्दोलनमा अहिलेका दलहरूले समर्थन जनाउँछ कि जनाउँदैन हेर्नु, केही दिन मात्रै पर्खिनु तपाईँ, म्याक्सिमम् एक महिना पर्खिनु।
विजयजी, मैले पर्खनी भन्दा पनि नेपाली जनताको एक किसिमको आशा छ तपाईँहरूप्रति।
यहाँ सुन्नुहोस्, नेपाली जनता होइन, ढुक्क हुनु,
अब भनिदिनुहोस् कति जति समय लाग्ला?
नेपाली जनतालाई मैले बारम्बार भन्ने गरेका छौँ, तपाईँहरू तयारीमा बस्नुहोस्, हामी अगाडि हुन्छौँ। तपाईँहरूले यदि उपत्यकामा विद्रोह हुँदा सके रोडमा आइदिनु, नसके हामी आन्दोलनमा हिँड्ने आन्दोलनकर्ताहरूलाई, प्रदर्शनकर्ताहरूलाई, योद्धाहरूलाई कौसीबाट पानी र प्याज मात्रै फालिदिनु, घाइते भएमा उपचारको लागि हस्पिटल मात्रै पुऱ्याइदिनु, सबै आन्दोलनमा आउनु पर्दैन, सबैजना सबै नेवार उठ्नु पर्दैन। केही 46 सालको आन्दोलनमा, 2062-63 को आन्दोलनमा यदि नेवार समुदाय आन्दोलनमा उठ्दाखेरि असुल ग्यास छोड्दा, गोली हान्दा, कौसीबाट प्याज फाल्दा असुल ग्यास कट्यो, गोली हान्दा त्यहीँको स्थानीयले हस्पिटल पुऱ्याइयो, आन्दोलन सफल भयो।
अब त्यो आन्दोलन विगतमा बाहिरबाट आगो बोलेको छ भने अब यो व्यवस्थाको लागि एकपटक नेवार समुदायकै व्यक्ति प्रधानमन्त्री हुनुको लागि नेवार समुदायकै व्यक्ति प्रधानमन्त्री बनाउँदैछौँ हामी। अब धेरै हेरियो, धेरै जातको हेऱ्यौँ, धेरै टिम हेऱ्यौँ, धेरै मन्त्रीहरू हेऱ्यौँ, तर देशमा आजसम्म 2007 सालदेखि 82 सम्म आउँदा एक मात्र प्रधानमन्त्री मधेसमान 18 महिना नाकाबन्दी हुँदा पनि नेपाली जनतालाई पुरानो रेट जति हो विदेशमा ल्याएर त्यतिमा खुवाइयो भन्दा त्यस्तै प्रधानमन्त्री नेवार समुदायबाट आउँदैछ र आउँछ नै। हामी आन्दोलन सकिएको केही समयभित्र हामी प्रधानमन्त्री घोषणा गर्छौँ, तर कार्यकारी प्रधानमन्त्री
अब विजयजी, मैले एउटा प्रश्न गर्न चाहेँ, यो आम जनताको प्रश्न हो। मैले अघिल्लो तपाईँकै संवादमा पनि तपाईँसँगै संवाद गरिरहँदा र त्यस पछाडिका तल कमेन्टहरू हेरिरहँदा 2-3 ठाउँमा यो कमेन्ट आएको थियो, नेवार समुदायले गर्दैछौँ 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 भन्ने उत्रिने चाहिँ कहिले भन्ने प्रश्न छ क्या।
एकदम सुन्नुहोस् न, होइन ठिक हो। उहाँ जो जसले कमेन्ट गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। मैले अहिले जति इन्टरभ्यू दिएको छु, जो जसले कमेन्ट गर्नुभएको छ, जो जसले हेर्नुभएको छ, उहाँहरूलाई मेरो आत्मादेखि सम्मान गर्न चाहन्छु। उहाँहरू पनि आँटेकै हो, छिटो गरौँ ढिलो नगरौँ भन्नुभएको छ। तर सुन्नु, यो ढिलो हुँदैन।
सोधिदिनुसम्म भनेका छन् क्या मान्छेले, तर तपाईँहरूले त हामी गर्दैछौँ, हामी तात्दैछौँ, नेपालको नेवारीको लाटो रिस हुन्छ भन्दै अझै पनि उम्किँदै हुनुहुन्छ क्या तपाईँहरू।
होइन सुन्नुहोस्, यहाँ सुन्नु सुन्नु, होइन उम्किएको होइन। तपाईँले एउटा बिहे गर्नुको लागि साइड हेर्नुपर्छ कि पर्दैन? यो त एउटा युद्ध हो। हामीले हिंसा बिन गर्न खोजेको भएर अहिले जतिजनाले कमेन्ट गर्नुभएको छ, जतिजनाले भिडियो हेर्नुभएको छ, उहाँहरू देशको लागि बलिदान दिनु र ज्यान लिनु पनि तयार भएका साथीहरूले कमेन्ट गर्नुभएको छ, देशको लागि शहीद हुनु तयार भएका उहाँहरूलाई मैले सम्मान गर्नुपर्छ। केही समय धैर्य गर्नुहोस् र हामीले विधिगतमै हामी गर्छौँ। यो अस्तिको जस्तो हामी गर्दैनौँ। हामी उत्रिसकेपछि न टुएसम्म रोडमै बस्ने, रोडमै खाने, रोडमै सुत्ने, रोडबाटै विद्रोह गर्ने, मैले बारम्बार भन्ने गरेका छौँ। अब हामी रोडमा सङ्घर्ष गर्दैनौँ।
अब तपाईँले भनेअनुसार नि
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामी रोडमा सङ्घर्ष गर्दैनौँ। हामीले 5वटा घर टार्गेट राखेका छौँ उपत्यकामा। त्यो 5वटा घरमा जब नेपाली जनता जान्छ, यो व्यवस्था जान्छन्, हामीलाई 10 लाख 15 लाख मान्छे पनि चाहेको होइन। अहिले
कुन कुन घरमा जाँदै हुनुहुन्छ अनि कहिले जाँदै हुनुहुन्छ ल भनिदिनुहोस्, खुलाइदिनुहोस् आज कति समय लाग्ला त्यो घरमा पुग्न तपाईँहरूलाई?
डेट होइन, डेट सुन्नुहोस् न, तपाईँले गरेको प्रश्नमा म धन्यवाद दिन चाहन्छु। आन्दोलन भनेको माइकिङ गरेर म आउँदैछु भन्ने होइन, यो पुलिसको शैली भयो कि हजुरको। किन भन्दाखेरि यहाँनिर मेरो सुन्नु,
अनि नेपाली जनताले साथ त दिनुपर्ने होला नि, तपाईँहरूलाई साथ चाहिँदैन?
साथ त हामी मागिहाल्छौँ। यहाँ सुन्नुहोस्, यहाँनिर झगडा भइरहेको हुन्छ, खुकुरी हानान, तिनकुनीबाट पुलिस आउँछन्, वा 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 गर्छ, त्यो झगडा गर्ने भागिसक्यो भने चाहिँ सोझालाई समाउँछ के, बुझ्नुभयो कि भएन? चोर पुलिस भन्छ कि त्यो। हामीले आन्दोलन घोषणा गर्ने होइन, हामी स्वत सिधा निस्किने हो, सिधै वारपार गर्ने हो।
कुन कुन घरमा जाँदै हुनुहुन्छ खुलाइदिनुहोस् आज।
अब नेपाली जनताले चाहेको 5वटा घर हो, जुन अहिले नेपालमा नम्बर 1 मा भ्रष्टाचारमा गनेका 5 जनाको घरमा शान्तिपूर्ण उहाँहरूलाई सुझाव दिने, उहाँहरूले बल प्रयोग गर्यो भने त्यही अनुसारले विद्रोह गर्ने।
तर नेपाली जनताले सिंहदरबार, बालुवाटार, संसद भवन घेरुन् भन्ने चाहन्छन्, तर तपाईँहरू नेताको घर घेर्न जाँदै हुनुहुन्छ।
होइन होइन, त्यो संसद भवन घेरेर केही उपाय छैन। म नेपाली जनतालाई के भन्न चाहन्छु भने कुन जिल्लाबाट जितेका सभासद हुन् उहाँहरूलाई आफ्नै जिल्लामा बोलाएर आफ्नै जिल्लामा घेरामा हानौँ, आउँछस् कि के गर्छस् भनेर भन्नु पर्यो। होइन थाहा नहुने गरी आने यिनीहरूलाई खोरमा ठुन्नु पर्यो। सबभन्दा पहिला सांसदहरूलाई खोरमा ठुन्ने, सांसद भने प्रधानमन्त्री सहित पर्छ। उपत्यकामा भएका जुन केपी ओली झापाबाट जितेको भयो, उसलाई एकपटक झापा बोलाउनु पर्यो कि पहिला खोरमा हाल्नु पर्यो कि नेपाली जनताले। हामीले यदि आन्दोलनै गरियो, विद्रोह गर्यो भने मर्नेको एकदमै सोझो सिधा मान्छे मर्छन्।
होइन, तपाईँले भनेअनुसार त्यो 5 जनाको घर घेर्ने भनिरहँदा अझै क्लियर भएन क्या।
सुन्नुहोस्, के
अब 5 जना मध्ये एकजनाको घर त नघेरे नि हुने भयो होइन र? अब
होइन, उहाँलाई पनि किन नघेर्नु, उहाँ पनि भ्रष्टाचारमा मुसेकै छ त। उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन।
अब उहाँ त कारवाहीको दायरामा आउने कुरा भइसक्यो त।
2046 सालदेखि 2082 सालसम्मको कर्मचारीदेखि नेताहरू सबैको सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ, छानबिनमा हाल्नुपर्छ, अनि मात्रै देशलाई विकास गर्न सकिन्छ, नभए देशमा विकास गर्न सक्दैनौँ। 2046 सालदेखि 82 सालसम्मको कर्मचारीहरूको, नेताहरूको, सांसदहरूको सबैको सम्पत्ति शुद्धिकरण गर्नुको लागि नेपाली जनताले जुन श्री 5 सरकार ज्ञानेन्द्रले हिंसा बिन गर्नु भनिरहेछ, त्यही भएर नेपाली जनताले आवश्यक परे बलिदान दिनु तयार भइसक्यो, लिनु पनि तयार छ। तर यता प्रहरी मर्दा पनि को आफ्नै दाजुभाइ हेर्नुहोस्, यता आन्दोलन गर्दा मर्दा को आफ्नै नेता त मर्दैन, नेता त कोठाभित्र बस्छन्, त्यस्तै पऱ्यो भने त बम्परमा बस्छन्, ल्याइसक्यो होला यार, त्यो गोली हान्दा पनि केही नहुने बम्पर पनि राख्यो होला, सायद अन्डरग्राउन्ड पनि होला उसको घरमा, छोपिदिने होला। भन्दाखेरि यिनीहरूलाई सास गुम्जाएर नेपाली जनता रोडमा नबसी अहिले दैनिक कमाउने व्यक्ति जनतालाई दुःख नदिई 5वटा घर आनन्दले घेर्नको लागि नेपाली जनताले कन्सेप्ट बनाएको छ। केही दिनभित्र उहाँहरूको घर घरमा नेपाली जनता पुग्छौ।
कति दिन लाग्ला? हप्ता, 10 दिन, 1 महिना?
त्यो तपाईँ अहिले मैले यो पत्रकार मित्रहरूलाई भने नि, त्योभन्दा अगाडि प्रहरी सेनाहरूलाई यिनीहरूले दासी बनाइसकेको हुन्छ। त्यो सूचना दिएर जाने काम होइन क्या त।
दासी भन्दा पनि तपाईँहरूलाई नै कारवाहीको दायरामा ल्याउने भन्दैछन् क्या।
कसरी?
अब त
अहिले त नेपाल प्रहरीका वरिष्ठहरू, सुन्नु, यहाँ सुन्नुहोस्,
राष्ट्रवादीहरू त पहिलो निशानामा छन् अहिले सरकारको नीति तथा कार्यान्वयन पनि आइसक्यो।
सुन्नु न, मेरो कुरा सुन्दिनँ तपाईँ, आज बले बले गर्नुभयो, क्वेसन नगर्नु, मेरो कुरा सकाउनु। सबभन्दा पहिला अहिले न्यायालय कसको? दलको झोला हो कि होइन? प्रशासनको प्रमुख दलको झोला हो कि होइन? सेनाको दलको झोला हो कि होइन? दलले जे भन्ने त्यही मानिरहेछ। यदि राजालाई चाहेको भए अहिले पनि नेताहरूले जसरी गरेको जस्तो राजाले बोल्ने हो भने नेपालमा कति एउटा अघि पत्रकार बहिनीले सोध्नुभयो 34-35 हजार मान्छे मार्ने भयो भन्ने कुरा आयो। 34-35 हजार होइन, पचासौँ हजार मान्छे मर्छ। अहिले पत्रकार मित्रहरूले जुन उठाउनु भएको छ नि, त्यो आन्दोलनमा जाने हो भने मिनिमम तपाईँको 10,000 मान्छे मर्छ। त्यो मार्न हामी चाहँदैनौँ, त्यो रगतको होली खेल्ने होइन। यदि मान्दै मान्दैन भने सुन्नुहोस्, सुन्नु, मान्दै मान्दैन, सुन्नुहोस्, मान्दै मान्दैन भने
होइन, तपाईँहरूलाई रगतको होली खेल्नुहोस्, नेपाली जनता मार्नुहोस् हामीले भनेका होइनौँ क्या। तपाईँहरूको विद्रोह कहिले हुन्छ, देशमा परिवर्तन कहिले आउँछ, नेपाली जनताले चाहेको परिवर्तन कहिले हुन्छ भनेर तपाईँलाई प्रश्न गरेको। हामीले तपाईँलाई जनता मार्नुहोस्, नेपाली जनता मार्नुहोस् भने होइन क्या, रगतको होली खेल्नुहोस् भने होइन।
सुन्नुहोस् न, परिवर्तन यहाँ सुन्नु न, सुन्नुहोस् न, तपाईँले प्रश्न गर्नु पाउनुभयो, मेरो कुरा पुरा सकाउनुहोस् के तपाईँ, अनि बल्ल त्यो बिचमा कुरा गर्नु के कि तपाईँले पुरै कुरा राख्नु पर्यो, म राख्छु नेपाली जनताले बुझ्ने गरी, होइन? होइन भने यो बहस उचित हुँदैन।
र ठ्याक्क भनिदिनुहोस् न त।
मेरो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले त्यही जाने, तपाईँले जहाँ उठाउनु भएको त्यही पुग्न लाग्छ कि मैले।
अब मेरो प्रश्न तपाईँ ठ्याक्क भनिदिनुहोस्, ल भन्नुहोस्।
अब यदि त्यसरी सत्ता कब्जा गर्ने हो भने तपाईँलाई केही दिनभित्रै गर्न सकिन्छ, केही दिनभित्रै हिंसाबाट जाने हो, होली खेल्ने हो भने। तर होली बिनको अहिलेका दलका नेताहरू सुध्रिन्छ कि भन्ने नेपाली जनताले कतै कतै केही पर्सेन्टले झिङ्गो आशा गरेको हुँदा नेपाली जनताले अब हामी रोडमा आइसक्यौँ, सच्चिनु भन्दा पनि सच्चेन। अब उहाँहरूको विचार के छ भने एकपटक राष्ट्रवादीहरूलाई हिरासतमा राख्ने, रोड खाली गर्ने, यिनीहरू डराएको र नडराएको प्रश्न छ त। हिरासतमा राख्ने भन्ने कुरा भयो, जति जति हिरासतमा राखे त्यति त्यति आन्दोलन चर्किन खोजिरहेछ। अहिले त सबैतिर निषेधित क्षेत्र घोषणा गर्यो। हिजो माइती घरमा टोकेको ठाउँ पनि आज निषेधित क्षेत्र गर्न थाल्यो। भन्दाखेरि माइती घरबाट आउँदा पनि मेरै घर आइपुग्छ, तिनकुनीबाट आउँदा पनि मेरै घर आइपुग्ने भयो, यता कोटेश्वर आउँदा पनि मेरै घर आउने भयो। अब भन्दाखेरि कोर्ट एरिया मात्रै बाँकी भयो नि। उहाँहरूले प्लानिङमै दिएको छ कि भाग्नु खोजेको छु। यदि उपत्यकाभित्र नेपाली काङ्ग्रेस, एमाले, माओवादीले गाउँमा बस्नै नदिएर लुटेर मारेर हत्या गरेर लखाटेर काठमाडौँमा या भाडामा या घर बनाएर बसेका नेपालीहरूलाई के भन्यो भनेदेखि हिजोको पाप कटाउनुको लागि हामी भाग्दैछौँ। अब सबैतिर आन्दोलन भयो, उपत्यकाले घोषणा नगरिकन हामी भाग्नु मिल्दैन हजुर भनेर बसेछ के। उपत्यकावासीले जुन दिन घोषणा गर्छ त्यसको 2-4 दिनपछि हामी भाग्छौँ भनेर बसेको छ।
तपाईँकै शब्दमा त अब उनीहरू आशामा बसेका छन्, तपाईँहरूले घोषणा गरिदिनुहुन्न, आनन्द चिलमा लुटिरहन्छन् होइन त? त्यही त भयो नि।
होइन, त्यो लुट्ने कति दिन लुट्ने? अब लुटेको त पुरा खुला आएको छ नि। तपाईँ यति कुरा ढुकाउनु, भोलि भइपरि आने 2-4 दिन 5 दिनभित्रै यो भ्रष्टाचार नेताहरूलाई जहाँ भेट्यो त्यहीँ के गर्छ जनताले भन्ने कुराहरू प्रष्ट भइसकेको छ। तपाईँ मालपोततिर जानुहोस्, कर्मचारीहरू कति डराएका छन्, अदालतका के वकिलहरू हेर्नु कति डराएका छन्। तपाईँ पुलिस प्रशासनमा ठुलो हाकिमहरू अब जनताले केही गर्ने भयो कि भनेर शान्ति सुरक्षाको लागि यिनीहरू तयार भएका छन् भन्दाखेरि यो गणतन्त्र सिद्धिएर नेताहरूले हामीले गरे जति कुरा हाम्रै दाजुभाइ नमिलेर एक अर्काले पोल खोल्यो, जनतालाई थाहा भयो, यो सबै आयो भने तपाईँ पनि बच्दैन, म पनि बच्दैन, उहाँ पनि बच्दैन, उहाँ पनि बच्दैन, अब कसरी जाने भनेर गोप्य मिटिङ बसिरहेछ। गोप्य मिटिङ को कहाँबाट भाग्ने, फर्स्ट सुरुमा को जाने? अब यिनीहरू विदेश भ्रमण भनेर हिँड्छ, हेर्नु, नेपाल बस्दैन भ्रमणको लागि भनेर। तिमल दाइले गरेको आन्दोलन चाहिँ तपाईँले हेर्नु भएको छैन, त्यो भएर अबको आन्दोलन तपाईँले देख्न पाउनुहुन्छ। त्यो देखाउनुको लागि हामी प्रिपेडमा छौँ, हामी केही गर्दैछौँ। अबको आन्दोलन भनेर देखाएर होइन, देखाएर होइन। अब आन्दोलन भनेको एक नेता भेट्ने, बहस गर्ने, या माने मान्छ नमाने उसको पुरै पर्दाफास, जनताको अगाडि पर्दाफास गर्ने, त्यो नेतृत्व त्यहीबाट राजीनामा दिने बाध्य बनाउँछौँ हामी, त्यही ठाउँबाट राजीनामा दिनु बाध्य बनाउँछौँ। त्यसले पनि भएन भनेदेखि अनि बल्ल हो कि आन्दोलन भनेको। यदि प्रहरीसँग हामी लड्न चाहँदैनौँ, अहिले पनि म प्रहरी मित्रलाई के भन्नु चाहन्छु भने यदि तपाईँहरूले 18,000 रुपियाँ खानुको लागि 18 घन्टा ड्युटी गर्नुहुन्छ, तपाईँकै नेताहरू चिल्लो गाडी चढेर महिनाको सांसद भत्ता 78,000 खाइन्छ भने तपाईँहरूले उहाँलाई सलाम ठोक्ने होइन, नेपाली जनतालाई ठोक्नुहोस्। नेपाली जनताले पसिना चुहाएर भारी बोकेर कर तिरेर तपाईँहरूलाई तलब खुवाइरहेका छन्, तर नेताहरूले तपाईँहरूलाई के दियो? सलाम ठोक्ने र रोडमा उभ्याउने बाहेक काम के दियो? त्यही भएर नेपाल प्रहरीहरूलाई, सेना मित्रहरूलाई अबको आन्दोलनमा तपाईँहरूले एकचोटि हात उठाइदिनुहोस्। नेपाली जनता र गणतन्त्रका नेताहरूको एकचोटि बहस गर्ने या छलफल गर्ने वातावरण बनाइदिनुहोस्। त्यसले त्यो नमान्ने हो भने तपाईँहरूले हामीलाई गोली चलायो, असुल ग्यास चलायो भने त्यो नेपाली जनताले हातमा के छ त्यो लिएर पक्कै निस्किन्छ।